बोखिम यस्तो अब यो आक्रान्त मचिसक्यो कि साथी हो, यो कृषि गर्ने ठाउँ त हो तर चोरेरै सक्छ हौ मान्छेले। के भएको यो मान्छेको बुद्धि छ्या थु। यो विषयमा चाहिँ यो काँक्रो कसले चोरेको हो? हाम्रो हिजो मैले भिडियो बनाएको थिएँ, लास्ट भिडियो हेर्नु तपाईँहरूले, काँक्रै काँक्रा थियो। अनि आज फेरि भिडियो पनि पब्लिक भएको छैन, 24 घन्टै नभइकन हिजो 4:20 भिडियो बनाउँदा काँक्रा थियो, अब अहिले यतिखेर हेर्दाखेरि छैन काँक्रा। थु यो चोरलाई चाहिँ थु माटै मुनि गाडिएर मरोस् है भाइ जिया क्रियाहरू। सो या साथीहरू, अब के हो यो चोरेको यताउति गरे खासै भिडियो त बनाउनु मन छैन, त्यही पनि हेर्नु न अब यहाँ काँक्रा टन्नै थियो क्या हिजो। यो गह्रो गरेर खाने भन्ने विषय यहाँ हेर्नु त, ताङताङ तुङ हिजो भिडियो बनाउँदा थियो, देखिरहेको थियो नि त भिडियोमा, यसरी नै बनाउँदाखेरि मैले टिपेर पनि खाएको थिएँ एउटा, तर त्यही भिडियो हालेर चोरो भन्नुहुन्छ भने पनि फेरि मैले भिडियो हालेको पनि छैन, कहीँ पब्लिकै गरेको छैन, अझै ग्यालेरीमा छ। आज 5 बजी भिडियो आउँदैछ त्यो चाहिँ, तर त्यो भिडियो नआइकन 5 नबजिकन चाहिँ कुन चाहिँ हिँडाइदियो, 4-5वटा 6-7वटा काँक्रा छैन भनेपछि के भन्ने यसलाई? यो चोरको सङ्ख्यालाई चाहिँ अब हामी एकजुट भएर जसरी भए पनि पत्ता लगाउनु पर्छ। यदि कोही चोर छ, चोरले नै हेरिरहेछ भने चाहिँ म ठाडै भन्न चाहन्छु कि भेटियो चाहिँ भने तेरो फेरि गाँड गुलेली खैके खरानी चाहिँ सिधै हुन्छ। त्यही भएर संयमित हुनु चाहिँ अलिकति जरुरी छ। या ठाडै भनिदिएको मैले यो चाहिँ अब नदेखेको नजानेको मान्छेले चोर्दै चोर्दैन, कुन चाहिँले चोरेको अब त्यसो आत्मालाई थाहा होला, अब यसको चोरी यति गरी यसो गरियो भनेर। अब ठिकै छ, चोरी हालिसकेको चोरी, अब आइन्दादेखि आइस भने चाहिँ च्याट्टै पक्रिन्छु म। यस्तो टेक्नोलोजी लगाएर यहाँ सिस्टम बनाउँदैछु, त्यो कुरामा चाहिँ अब ध्यान दिनु है। ल धन्यवाद, यति नै। सो आजको भ्लग चाहिँ यस्तै चोरको कुराबाट स्टार्ट भयो, अब आउँछ पोजिटिभिटी। ओ पर्जल भाइ वाट्सअप। म चाहिँ यहाँ अब त्यो के भन्छ कोदो बिउ हान्दैछु। हिजो मैले यहाँ जोतिसकेपछि फेरि मान्छे आएछ क्या यहाँनिर टेकेर, अनि काँक्रा झामझुम झामझुम चोरेर हिँडेछ। अब के भन्ने यस्तो चोरहरूलाई। कोदोको बिउ चाहिँ हानिसक्यो, अब माथितिर काटेर म कोदोको बिउ हान्दैछु यता साथीहरू। चोरको विषयमा चाहिँ विशेष छलफल भइरहेछ र हामी 21औँ शताब्दीको मान्छे टेक्नोलोजी चाहिँ लाउनै पर्ने अवस्था भयो। अब काँक्रा मात्रै चोरी होइन कि यो हाम्रो मात्रै चोरी भएको होइन, धेरै गाउँको अब यो धेरै मान्छेको चोरी भइरहेछ कि यहाँ, तर कसले चोरिरहेछ त्यो चाहिँ पत्तै लाउन सकिएको छैन।
अब my मान्छे
अब कोही चोरले हेरिरहेछ भने अब त्यो थाहा होला, चोरलाई यो आत्मालाई थाहा होला मैले चोरेँ भन्ने सम्झिरहेको होला, भिडियो हेरिरहेछ भने पनि होइन। तर अब के भन्ने, अब यसरी यता खोर्सानीहरू लटरममा पाक्दैछ।
अब कहाँ कहाँ
अब यसरी यहीँको काँक्रा फेरि चोऱ्यो त खोर्सानी त रातारात धोक्राको धोक्रो हाल्छ। अझै राति चोरो चोर्नु चाहिँ कुन चाहिँले चोरो, चोरो चोर्नु चाहिँ होइन, मान्छे को कता गयो को कता गयो, यो घरको मान्छे कहाँ गयो, यो मान्छे हिँडेको छ छैन भन्ने चाल बुझ्नेले पनि चोर्छ चोर्नु चाहिँ। सो त्यही भएर अब के भन्ने, यस्ता यस्ता मलाई नेगेटिभ इनर्जीवाला भिडियो त खासै बनाउनै मन लाग्दैन मलाई। त्यही पनि ठिकै छ, यसो बनाइदिउँ न। अब चोर अब हेरिरहेको छ भने चाहिँ संयमित हुन्छ कि बुद्धि पलाउँछ कि भनेर चाहिँ भिडियो बनाएकै तपाईँले। ल फाइनली साथी हो, यस्तै हो अब जिन्दगानी दर्पण छाया। काँक्रा चोरी हालेछ, चोर चोरेर खान पुग्छ भने खासै जियाहरू के चाहिँ भन्नु भन्दा त्यस्तै त्यो नचाहिने कुरै गर्न मन लाग्दैन। Good morning guys, this is the next day. हामीले चाहिँ टिको लगाएको छौँ किन भन्न, मूल पूजा गरेर होइन,
आज मूल पूजा गरी अब केही पनि हुँदैन, त्यस्तो प्रलयहरू केही गर्दैन, आत्तिनु पर्दैन, सबैले प्रार्थना गरौँ मूल देवताको।
पानी आओस्। यहाँ त उयो खुल्लैको छ त, यसलाई त मूल देवताको जय होस्, प्रलय सरलय केही नहोस् भन्ने हिसाबले चाहिँ हामीले पूजा गऱ्यौँ।
यस्तो पट छ,
पट हेर पट, यो चाहिँ कोले खेत,
किसानहरू रुएका रुए छन्,
श्री डाँडा कोले भ्यू भनेको चाहिँ माथि हो, यो चाहिँ कोले, त्यही यसकैको भ्यू हेर्नको लागि चाहिँ हामीले श्री श्री डाँडा कोले भ्यू भने है साथी। यहाँ हेर्नु कस्तो दामी सामी छ भ्यू।
यस्तो दामी छ पट फेरि
पट हेर्नु न, पट खेत रोपेको ठाउँ यस्तो छ। यस्तो पारा धान फल्ला फल्ला कि नफल्ला, म झन्डै गएँ, धान फल्ला
फल्ला फल्ला पट
पट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर केटो हेरेको हेरे। आम्मा पारी गाउँ हेर्नु न साथीहरू, खाल्डे भन्छ यसलाई, खाल्डे कोट पारी पारी भनेको भने होइन, त्यस्तो छ है त साथी। यतातिरको हालत हल्ली चल्ली चाहिँ भिर र पहिरो खोलाको बाटो मान्नु। कोले खेतमा छौँ हामी अहिलेको समयमा, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। कसैले आली काटिराखेको छ यता, कसैले रोपिसकेको छ, कहीँ बिउ हेर न झल ल ल ल हल ल ल ल सम्राट पाराले भनिरहेछ। म खोर्सानी फेरि पनि देखाउन चाहन्छु तपाईँहरूलाई कोले खेतको। Let me together. मामा रोपाइँ त अनि के हो तपाईँहरूको यो त अनि खतरा छ त, कसको रोपाइँ हो? कमल दाईको? हेर्टेरी कहिले हो रोपाइँ?
दिउँसो।
हेर्नु न साथी हो, यहाँ खोर्सानी बारीमा यस्तो झार छ अब भयो त। यो त अनि खेत बिराएर झामझुम रोपिहाल्यो भने है। ऊ माथि माथि खोर्सानी दामी छ, यहाँ रोपाइ नै भइरहेको छ हेर्नु। यता चाहिँ फेरि कहाँको पानी आउँछ?
पार्टी होला हौ।
यो फोक्टोलाई चाहिँ अर्कै खोलाको पानी है साथी। यहाँसम्म चाहिँ फेरि चाल्सेको चाहियो। म देखाइहाल्छु तपाईँलाई, I will show you. हेर्नु है, यो जुन साँप छ नि, यो साँपभन्दा यता जुन बाँझो छ यसलाई चाल्से खोलाकै पानी चाहियो। जब यता आइयो पाटी खोला।
हामी त्यत्तिकै हो यसो डुल्दै।
के गर्नु हुँदैछ, कसले खेततिर सिरसिरे डाँडा, कसले बिउतिर भनेर पाएको हामी चाहिँ। अनि भाइरल अब तपाईँ झ्यापकी झ्याप बिउ काट्नु है, झ्यापकी झ्याप। ल है, ल है, ल। पौडेल बा त झन् छिटो काट्नु हुँदो रहेछ नि होइन?
मेरो घना हेर।
भनाइ र तनाइमा त अनि कमल लागेको के कुरा है।
जाग्ला त।
हो ल है त साथीहरू, हाम्रो कोलेको खोर्सानी, हाम्रो भनेपछि अरू के हो, तर यो हाम्रो बोखिमको चाहिँ कोलेको खोर्सानी है साथी। यो चाहिँ खोर्सानी त हाम्रो होइन, अरूकै हो, तर बोखिमको चाहिँ हाम्रो बोखिममा रहेको कोले खेतमा रहेको खोर्सानी भन्न खोजेको मैले। अनि खान खोज्नु होला हाम्रो खोर्सानी भनेर तेरो खोर्सानी हो र भन्नु भने चाहिँ अलिकति गाह्रो पर्छ है। अनि यहाँ नै देख्न सक्नुहुन्छ यस्तो बवाल फलेको छ। ओहो, यता ढिँडी दामी दामी फलेको छ यो, हेर्नु हो। यी खोर्सानी खेती देख्न सक्नुहुन्छ तपाईँहरूले। यति विकसित छ हाम्रो ठाउँ खोर्सानी। ए माथि बाटै बाटा काटेको हेर्नु त, त्यहाँदेखि वार पार उहाँसम्म, उहाँ खोर्सानी नै खोर्सानी, यहाँसम्म खोर्सानी, यति खोर्सानी छ नि यहाँ। खोर्सानी यता पनि खोर्सानी छ, तर कुरोले हल्का छोपेको रहेछ, ठिकै छ। आम्मा भयो, यो त फुलोभन्दा दामी टिकटक बनाउने ठाउँ हुन्छ क्या है।
भाइरल हुन्छ अरे भाइरल हुन्छ।
हँ? यो काँस हेर्नु त साथी,
ठ्याक्कै मधेसको फिलिङ
मधेसकै फिलिङ छ भने यहाँ आइज त, यहाँ आइज, यहाँ आइज त।
तराई क्षेत्र है।
दामी आउँदो रहेछ हौ। ठ्याक्कै मधेसकै फिलिङ आउने खालको काँस रहेछ यो। घाँस बढेपछि नि मधेसमा टिकटक बनाउँछ नि, यो फुलो भन्दा दामी हुन्छ है। हेर्नु न कस्तो बवाल छ यार। एउटा फोटो यस्तो गरेको। बिस्तारै बिस्तारै देश विकास चाहिँ भइरहेछ है साथी हो। बिस्तारै बिस्तारै विकास कार्यक्रम चाहिँ भइरहेछ। छिट्टो चाहिँ भत्तै चाहिँ भएको छैन, बिस्तारै बिस्तारै भएको छ होइन त।
विकासको क्रम यस्तै छ।
विकासको क्रम चाहिँ जारी छ, तर बिस्तारै बिस्तारै। यो चाहिँ चौबाला है, यो मोलेको गिटी रह क्या, तातो न तातो रह त्यो त है। अलकत्रा मोलेको गिटी साथी हो, कस्तो तातो रहेछ यो त है। म यहीँ पकाउँदै है। हैट झ्याप्पै म अल्छी रहँदा है त्यहाँ हाटु बाछ
के हालेर पकाउनु यो?
तताउनु नि भकभकी।
केमा? तेलमा?
के को तेलमा त्यत्तिकै अलकत्रा हौ।
ढुङ्गा पाक्छ?
अनि हल्का बिस्तारै यस्तो यस्तो ठाउँमा चाहिँ लाउँदै गरेको रहेछ।
त्यसै उमालेको हो र?
ठिकै हो, राम्रै हो, बिग्रेको ठाउँमा होइन।
कालो बनाएको रहेछ कति है।
गिटीमा नि अलकत्रा मलेकै गिटी हाल्दो रहेछ क्या त।
त्यही त।
झापझुप लगायो, झापझुप बनाइहाल, यस्तो यस्तो बनाउँदै गरेको क्या। यहाँ बनाइरह नि जुन म देखाउँछु तपाईँलाई है त साथी। फेरि बनाएको चाहिँ किन भन्छु क्या म यस्तो फेरि
भत्किँदै गरेको, उक्किँदै गरेको, बढी पिसिन्छ धन हाल्दैछ
हो यस्तो बनाएको रहेछ है साथी। ए यो अहिले भर्खर बनाएको यो।
हेर्न।
गुड मर्निङ, शुभ बिहानी। Today is Saturday. आज चाहिँ शनिबारको दिन। हामी चाहिँ अब बसिरहेको छौँ। यो पनि हाम्रो दुईवटा फोन हाल्छ हेर्नु यसको। टिकटक सिकटक बनाउने के गर्ने हो, के हो भन्ने दिपक भाइ, के भन्ने होला? हामी चाहिँ हिजो अब क्याम्पस गएको थियौँ, फेरि एकदम सर अब कस्तो यो टियु पनि के के गर्छ गर्छ, टियु टियु ए टियु भन्नुपर्ने अवस्था सिर्जना भएर चाहिँ यार।
केही छैन।
हाल चारचोटि रुटिन परिवर्तन, के के हो के के, घरि 29देखि हुन्छ, घरि हुँदैन। 11 गतेदेखि अब एक्जाम चाहिँ फाइनल त्यो बेला चाहिँ हुन्छ कि त्यही बेला नि सर्च जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ। सो यसलाई आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। काँक्रा चाहिँ कसले चोरेको त्यो चाहिँ पत्ता लगाउन सबले सहयोग गर्नु पऱ्यो है साथी हो। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching,